जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी एस्तर, हामी आजको नयाँ वचन लिएर तपाईँहरूको समक्ष उपस्थित छौँ र तपाईँहरू सकुशल हुनुहुन्छ भन्ने हामी विश्वास राख्दछौँ र तपाईँहरूको प्रार्थनाको लागि सधन्यवाद पनि हामी भन्दछौँ। र छोरी, ढिलो नगरिकन आजको वचनतर्फ हामी लागौँ र आजको वचनको शीर्षक रहेको छ, किन सबै कुरामा धन्यवाद दिने। कस्तो लाग्यो वचन?
वचनको शीर्षक एकदमै राम्रो लाग्यो र यो शीर्षकमा एउटा प्रश्न छ। अनि अर्को प्रश्न सोध्न पर्दाखेरि चाहिँ यो सबै कुरा भनेको चाहिँ कस्तो कस्तो कुरा हो अनि कसलाई धन्यवाद दिने?
छोरीको राम्रो प्रश्न छ। यो प्रश्नको उत्तरको साथसाथै म फिलिपीको पुस्तक 4 अध्यायको 6 र 7 पद पढ्दै म प्रश्नको उत्तर दिनेछु, किनकि यो परमेश्वरको वचनको सिद्धान्त हो।
हजुर।
किन सबै कुराहरूमा धन्यवाद दिने, सबै कुरामा धन्यवाद दियो, यसमा परमेश्वरको इच्छा छ भनेर चाहिँ भनिएको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हामीले आज लग्दै गरेको चाहिँ किन सबै कुरामा धन्यवाद दिने भन्ने कुराहरू छ। र फिलिपीको पुस्तक 4 अध्यायको 6 र 7 पदमा यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ भनिकन यस खण्डमा बताइएको हो। र सबै कुरामा, सबै परिस्थितिमा हामीलाई धन्यवाद दिनु भनेर चाहिँ बताइएको छ। कारण हामीले सबै परिस्थितिमा धन्यवाद दिएको खण्डमा हामी चिन्ताबाट अलग हुन्छौँ र प्रभु येशूको सुरक्षामा हामी रहन्छौँ भनिकन यस खण्डमा बताइएको छ।
हजुर।
र जो सृष्टिकर्ता परमेश्वरले शैतानलाई जितिसक्नु भएको छ र जे जे परिस्थितिहरू आउँछ ती परिस्थितिहरूले हामीलाई खतम पार्न सक्दैन, कारण प्रभुले हामीलाई विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ।
हजुर। हजुर।
त्यो भएकोले गर्दाखेरि तर हामी मानिस मात्रै भएकोले अब जुन जुन परिस्थिति आयो हामीलाई मन नपर्ने परिस्थिति पनि आउँछ।
हो।
मन नपर्ने परिस्थिति आउँदाखेरि हामीलाई मनमा एक प्रकारको दुःख लाग्छ, कहिले असुरक्षित पनि महसुस होला, कहिले चिन्ता पनि आउला।
हजुर।
कहिलेकाहीँ कतै म जाँदाखेरि अर्जेन्टली केही कुरा यहाँ अफिसमा भन्नुपर्ने हुन्छ या नै परिवारमा भन्नुपर्ने हुन्छ, फोन गर्दाखेरि फोन उठेन भने मलाई भित्र हृदयमा हात तेरिका किन फोन नउठाएको होला भनेर चाहिँ मलाई त्यो प्रकारको दिगदारी पनि लाग्छ।
हजुर।
र त्यो चाहिँ नहोस् भनेर बाइबलमा बताएको हो। जब जिन्दगीमा आफूले भने जस्तो हुँदैन सानै कुरामा पनि, त्यो अवस्थामा दुष्ट आत्माले हाम्रो हृदयमा चिन्ता ल्याउने कोसिस गर्छ र हामीलाई एकदमै एक प्रकारको असुरक्षित छु भन्ने जस्तो साना साना कुराहरूमा पनि त्यसरी बनाउँछ।
हो।
त्यसले गर्दाखेरि पवित्र बाइबलमा परमेश्वरको वचनमा सबै परिस्थितिमा धन्यवाद दियो भन्ने चाहिँ भनियो। साथै त्यो भएको खण्डमा यो सबै कुराहरूको कन्ट्रोल गर्ने त सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिले फोनको उत्तर भएन भने पनि त्यहाँ प्रभुको केही इच्छाहरू हुनसक्छ भन्ने प्रकारको कुरादेखि लिएर ती सबै परिस्थितिमा हामीले परमेश्वरलाई धन्यवाद दिएको खण्डमा सब कुराको कन्ट्रोलर उहाँ नै हुनुहुन्छ, म चिन्ता गर्नु पर्दैन, म एकदमै टोटल सुरक्षित छु भनेर उहाँमा भरोसा राख्ने प्रकारको कुरा पनि भएकोले गर्दा हामीले सबै परिस्थितिमा धन्यवाद दिन सक्नुपर्छ भनेर चाहिँ यहाँ फिलिपीको पुस्तक 4:6 र 7 मा भनिएको हो।
हजुर। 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 र हामीलाई खुसी हुँदाखेरि त धन्यवाद दिन सजिलो छ, तर दुःख लाग्दा, मन आत्तिँदा धन्यवाद दिन चाहिँ एकदमै गाह्रो छ गुरुबा। त्यस्तो समयमा चाहिँ कसरी परमेश्वरलाई हामी धन्यवाद दिन सक्छौँ?
परमेश्वरको वचनमा के भनिएको छ भने
हजुर।
हामीले चाहे समस्यामा होस्, चाहे आपत्ति विपत्तिमा होस्, हामीले परमेश्वरलाई धन्यवाद दिनै पर्छ। किनकि पहिलो थेसलोनिकी 5 अध्यायको 18 पदमा यहाँ यसरी लेखिएको छ, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो भनेर चाहिँ बताइएको छ। र सबै परिस्थितिको कारण धन्यवाद भनिएको छैन, तर परिस्थितिमा पैसा नभएको परिस्थिति होस्, बिमार भएको परिस्थिति होस्, कसैले त्यागेको परिस्थिति होस्, यानि धोका पाएको परिस्थिति होस्, नोक्सान खाएको परिस्थिति होस्, अभर परेको परिस्थिति होस्, यी सबै परिस्थितिहरूमा, राम्रो परिस्थितिमा त जसले पनि धन्यवाद दिन सकि नै हालिन्छ, तर यो प्रकारको नकारात्मक परिस्थितिमा पनि धन्यवाद दिन सक्नुपर्छ भनेको छ।
हजुर। हजुर। हजुर।
त्यो परिस्थिति मेरो पैसा सकिएकोले गर्दा प्रभु धन्यवाद भन्ने होइन, रोग लाग्दाखेरि यो रोगको लागि प्रभु तपाईँलाई धन्यवाद होइन, तर यो रोगमा पनि तपाईँ यहोवा राफा चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ।
हजुर। हजुर।
त्यस्तै गरेर कुनै बिछोड भएको अवस्थामा, धोका पाएको अवस्थामा भए पनि प्रभु तपाईँले त मलाई कहिले धोका दिनुहुन्न, तपाईँ त मेरो साथमा सदा सर्वदा हुनुहुन्छ। फलाना व्यक्तिले मलाई छोडेर जानुभए पनि, तिलाना मान्छेले मलाई धोका दिनुभए पनि तपाईँले त मलाई कहिले धोका दिनुहुन्न। परिस्थितिमा चाहिँ धन्यवाद दिने, परिस्थितिको लागि चाहिँ धन्यवाद दिने भनेर चाहिँ भनिएको होइन। र यसको उदाहरणस्वरूप प्रेरितको पुस्तक 16 अध्यायमा पाउल र सिलास उहाँहरू जेलमा पर्नुभएको छ, फिलिपी जेलमा।
हजुर।
पाउल र सिलास फिलिपी जेलमा पर्नुभएको बेला उहाँहरूको पछाडि कोर्रा खानुभएको छ, रगतामे छ, अवस्था गम्भीर छ, थुकाइ खानुभएको छ, घृणै घृणा छ। दाहिने हेर्दा पनि घृणा, देब्रे हेर्दा पनि घृणा, अगाडि हेर्दा पनि घृणा, पछाडि हेर्दा पनि घृणा, डर त्रास सबै कुराहरू छ। तर मध्यरातमा उहाँहरूले भजन गाउनु भएर परमेश्वरलाई स्तुति प्रशंसा दिन सुरु गर्नुभयो भनेर चाहिँ हामीले प्रेरितको पुस्तक 16 अध्यायमा ती कुराहरू पढ्दछौँ। र त्यो परिस्थितिको लागि उहाँहरूले धन्यवाद दिनुभएको होइन, तर यो परिस्थितिमा चाहिँ उहाँले धन्यवाद दिनुभएको। यो परिस्थितिमा पनि, यो गम्भीर अवस्थामा पनि, धेरै गाह्रो अवस्थामा पनि घृणा र चोट यी सबैले घेरेको कुरा, संसारै पल्टिएको जस्तो, आकाश नै टाउकोमा शिरमा खसे जस्तो अवस्था भए तापनि तपाईँ हामी साथमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। त्यसले गर्दा हामी डराउँदैनौँ। हामी यस परिस्थितिमा पनि तपाईँ विजय परमेश्वर हुनुहुन्छ, हामी विजय नै छौँ। हारेको जस्तो देखिए तापनि खास अवस्था हामी विजयमा नै छौँ भनेर जब उहाँहरूले धन्यवाद त्यहाँ दिनुभयो, प्रभुले काम गर्नुभयो। त्यहाँ जेलको जग हल्लियो, ढोकाहरू खुलियो, नेलहरू ती सबै छुटे, टुक्रे र त्यहाँ चाहिँ अचम्मको काम हुन सुरु गरे पछाडि जेलरले त कुद्दै कुद्दै आएर सबै मान्छेहरू भाग्यो होला भन्ठानेर चाहिँ तरवार लिएर आफै फाँसी हुन लागेको थियो।
हजुर।
कारण जेलरहरूको अवस्था चाहिँ त्यो समयको अहिले पनि प्रहरीले रक्षा गरिराख्नु भएको छ, गार्ड गरिराख्नु भएको छ। कोही त्यो व्यक्ति भाग्यो भने प्रहरी नै जेलभित्र जानुपर्छ। र त्यो समयमा जेलरहरूलाई ठुलो सजाय हुने भएकोले गर्दा उहाँले चाहिँ आफूले आफूलाई आत्महत्या गरेर मार्न लाग्नु भएको थियो। र पावलले कराएर भन्नुभयो, तपाईँले अपहत्या नगर्नुहोस्, हामी सबै नै यहीँ छौँ भने पछाडि ओहो, यी मानिसहरू त मैले जेलमा राखेका मानिसहरूभन्दा फरक पो रहेछ भनेर चाहिँ उनले तुरुन्तै थाहा पाइहाले, यी मानिसहरू ईश्वरका मानिसहरू हुन् भनेर चाहिँ उहाँले प्रश्न गर्नुभयो, अब मैले मुक्ति र उद्धार पाउनको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुहोस्, पानीको बप्तिस्मा लिनुहोस् भनेर चाहिँ पावल र सिलासले त्यही भन्नुभयो। नभन्दै उहाँ जेलरले पनि त्यही गर्नुभयो राति, र जेलर प्रभुमा त्यसरी आउनुभयो। तर यहाँ पावल र सिलास अरू जेलमा परेको व्यक्तिहरू जस्तो नै आइया र आथा गरिरहेको, गुनासो गरिरहेको, जिन्दगीलाई थुकिरहेको, अघि त्यो फलानु मान्छेले मलाई किन यस्तो गर्यो भनेर चाहिँ कम्प्लेन गरिरहेको भएदेखि त्यहाँ आश्चर्य कर्म हुने थिएन।
हजुर।
र सृष्टिकर्ता परमेश्वरले चाहिँ हामीलाई उहाँको विजयको घोषणा राम्रो परिस्थितिमा, नराम्रो परिस्थितिमा, हरेकै परिस्थितिमा गरेको उहाँ चाहनुहुन्छ। त्यही कारणले गर्दाखेरि पहिलो थेसलोनिकीको पुस्तक 5:18 सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा पिताको तर्फबाट तिमीहरूमा यही नै उहाँको इच्छा छ भनेर भनिएको छ। र सबै परिस्थितिमा धन्यवाद दिनु चाहिँ उहाँको इच्छा पालन गर्नु पनि हो। म कहिलेकाहीँ अब यो जानेर पनि, यो पद पढेर पनि, यो परमेश्वरको सिद्धान्त जानेर पनि कहिलेकाहीँ फेरि केही केही कुराहरू नपुग्दाखेरि, भने जस्तो नहुँदाखेरि फेरि मनभित्र गनगनाउँछ।
हजुर
अनि म त्यतिखेर पश्चाताप गर्छु, प्रभु मैले त तपाईँको इच्छा त पुरा गर्नै पर्छ, पालन गर्नै पर्छ।
हजुर
ख्रीष्टको इच्छा पालन नगर्ने व्यक्ति स्वर्ग जाँदैन, अनन्त जीवनमा प्रवेश गर्न सक्दैन भनिकन तपाईँले मत्तीको पुस्तक 7:21 भन्नुभएको छ।
हजुर।
त्यसले गर्दाखेरि मलाई क्षमा गर्नुहोस् भनिकन म फेरि त्यसरी क्षमा माग्छु। त्यसले गर्दाखेरि यहाँ सबै परिस्थितिमा धन्यवाद दिनु चाहिँ उहाँको इच्छा पालन गर्नु पनि हो।
हजुरले भन्नुभयो कि अघि आफ्नो उदाहरण दिनुभयो कि सबै परिस्थितिमा धन्यवाद दिने वचन मलाई थाहा हुँदाहुँदै पनि कहिलेकाहीँ मलाई किन यस्तो भएको होला भन्ने हृदयमा आउँछ भनेर, र त्यस्तो हामीहरूको हृदयमा पनि आउँदछ। तर हामीलाई चाहिँ झट्टै परमेश्वरलाई हरेक कुरामा धन्यवाद दिने त्यो वचन सम्झिनको लागि गाह्रो हुन्छ। अनि त्यो कति परिस्थितिमा 2 दिन 3 दिन 4 दिन एक हप्ता पनि हामी त्यो वचनलाई सम्झिँदैनौँ। तर गनगनको हृदय आउँदाखेरि यो वचन चाहिँ झट्टै कसरी सम्झिन सकिन्छ होला?
पवित्र आत्मा परमेश्वरको नै सहायता लिनुपर्छ होला। अहिलेको पनि मेरो सङ्घर्ष हो।
हजुर हजुर
म यहाँ सिकाइराखेको छु भनेर म परिपक्व छु भनेर मैले भन्न सक्दिनँ।
हजुर
भर्खरको कुरा हो। मैले केस काट्नु पर्यो भनेर हतारमा थिएँ। सेलुन भनेर लेखेको रहेछ तल, स्कुटर तल पार्क गरेँ अनि माथि सेलुन खोज्दै गरेको त डेन्टिस्टकोमा पसेछु।
हजुर हजुर
डेन्टिस्टकोमा पसेर यहाँ केस काट्छ होइन भनेर चाहिँ भनेछु। भने पछाडि उहाँहरूले भन्नुभयो यो त डेन्टल क्लिनिक हो, दाँत बनाउने क्लिनिक हो, यो त सेलुन होइन भनेर चाहिँ भन्नुभयो। अहिले सेलुनहरू पनि एकदम सिसाहरू लगाएर अप टु डेट त्यस्तो त्यस्तो प्रकारकोहरू छ र म कन्फ्युज त्यसरी भएँ।
हजुर
तर म त्यहाँबाट निक्लिए पछाडि मैले त्यो परिस्थितिलाई धन्यवाद दिन सकिनँ र मलाई मनमा यस्तो ग्लानी भयो कि धेरै समयसम्म म भित्रभित्र लजाइराखेँ।
हजुर
अब अवस्था चाहिँ त्यस्तो ठुलो लजाउनु पर्ने, त्यस्तो ठुलो दोषी महसुस गर्नुपर्ने अवस्था त थिएन, तरै पनि मलाई दुष्ट आत्माले त्यहाँ काम गर्यो।
होइन हजुर
र प्रभु येशूले दुष्ट आत्मालाई चाहिँ झुटको पिता भन्नुभयो। यसले कस्तो कस्तो परिस्थिति जिन्दगीमा ल्याउँछ ल्याउँछ। कहिलेकाहीँ अब दिमाग आउट भएको बेला डोरी बेच्दै गरेको पसलमा गएर औषधि किन्ने माग्नु पनि सक्लान् कसैले। अनि त्यही परिस्थितिलाई अब भइ त गयो, धन्यवाद प्रभु, अब मैले मेरो यो बिर्सिने उबाट मैले गरी त हालेँ भनेर चाहिँ त्यो प्रकारले आफूले आफूलाई सम्झाएर त्यही परिस्थितिमा पनि तपाईँ हुनुहुन्छ, मैले गल्ती नै गरे पनि तपाईँ मेरो साथमा हुनुहुन्छ र मलाई ज्यानै जाने प्रकारको गल्ती त हुन दिनु भएन भन्ने प्रकारले त्यो प्रकारले आफूले आफूलाई सम्झाएर जानुपर्ने, तर त्यो हुँदैन रहेछ।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि मैले त अहिले के महसुस गरिराखेको छु भने जब म धन्यवाद दिन सक्दिनँ, पवित्र आत्मा परमेश्वरलाई गुहार्न थालेको छु, किनकि उहाँको शक्तिले मात्र दुष्ट आत्माको यो जो छलको ऊहरू छ त्योबाट बाहिर निक्लिन सकिने रहेछ।
भनेपछि हजुर गुरुबा हुनुहुन्छ मण्डलीको, अनि धेरैजना पास्टरहरू पनि हुनुहुन्छ, उहाँहरू पनि सबै यो कुरादेखि चाहिँ अझै पनि सङ्घर्ष नै गरिराख्नु भएको छ। अनि हामीले पनि अझै पनि यो कुरामा सङ्घर्ष नै गर्नुपर्ने, हजुरहरू जस्तो व्यक्तिहरूले सङ्घर्ष गर्नुभएको कारणले हामीले पनि यो कुरामा चाहिँ सिकाइ चाहिँ सङ्घर्ष नै गरिराख्नुपर्ने रहेछ। हामी उमेर ठुलो हुँदै गएपछि चाहिँ यो कुरा चाहिँ हामी युज टु हुन्छौँ भनेर चाहिँ होइन रहेछ, होइन त गुरुबा?
यो सङ्घर्ष त भएरै छोड्छ र यो त मृत्युसम्म पनि यस्तो सङ्घर्ष आइ नै रहन्छ।
हजुर
तर प्रभुले हामीलाई सबै परिस्थितिमा धन्यवाद दियौँ भने चाहिँ दुष्टको इच्छा हाम्रो हृदयमा पुरा हुँदैन, शैतानको इच्छा हाम्रो हृदयमा पुरा हुँदैन र त्यसले हामीलाई कति किचिक किचिक त्यो पिनले घोचे जस्तो नै हृदयलाई घोचिराखेर जिन्दगीलाई एकदमै बाँच्नको लागि गाह्रो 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 बनाएर लान सक्दैन।
हजुर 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 हजुर।
त्यही कारणले गर्दाखेरि सुरुवातमा नै फिलिपीको पुस्तक 4 अध्यायको 6 मा चिन्ताबाट यसले अलग गरिदिन्छ।
हजुर।
कारण हामीले प्रभुलाई, परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ भने म केदेखि डराउँ भन्ने त्यो बनाएकोले गर्दा उहाँ ममा हुनुहुन्छ, मलाई खप्नु नसक्ने परीक्षा आउन दिनुहुने छैन र सबै आएको घटनाहरूबाट अन्तिममा गएर उहाँको इच्छा पुरा गरेर नै छोड्नुहुन्छ भन्ने कुराहरूतर्फ पनि हामी बिस्तारै बिस्तारै जीवनको म्याच्युरिटीमा, त्यो परिपक्वतामा हामी जान सुरु गर्दछौँ।
हजुर। हजुर।
रोमीको पुस्तक 8 अध्यायको 28 पदमा यस्तो लेखिएको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हरेकै कुरामा उहाँको अभिप्राय अनुसार बोलाएकाहरू र उहाँलाई प्रेम गर्ने, मसिह येशूलाई प्रेम गर्नेहरूको लागि चाहिँ हरेकै कुरा मिलेर भलाइमा नै परिणत हुन्छ भनिकन यस खण्डमा बताइएको छ।
आमेन। हजुर। हजुर।
र एउटा उदाहरणको लागि चाहिँ एकजना, यो सत्य घटना विदेशको चर्चमा एकजना बहिनीले एकजना केटा मान्छेलाई मन पराउनु भएको रहेछ। दुवैजना विश्वासी हुनुहुँदो रहेछ र उहाँहरूले प्रार्थना एक दोस्रो जीवनसाथीको लागि प्रार्थना गरिराख्नु भएको रहेछ। र त्यो प्रकारले उहाँहरू जिराखेको अवस्थामा, जिन्दगीमा समय बित्दै गएको अवस्थामा बिहा चाहिँ गरिसक्नु भएको रहेनछ र त्यो प्रकारले भएर गइरहेको थियो। उहाँहरू दुवैजना खुसी हुनुहुँदो रहेछ। तर त्यो हुँदा हुँदै त्यो केटाले त ठ्याक्कै अर्को केटीसँग बिहा गरिदिनु भएछ। अनि त्यो केटी मानिसलाई ठुलो वज्रपात जस्तो भएछ।
हजुर।
अनि उहाँले पास्टर बुवा भएकोमा जानु भएर, पास्टर बुवा के मलाई ख्रीष्ट येशूले प्रेम गर्नुहुन्छ भनेर चाहिँ सोध्नु भएछ। गर्नुहुन्छ। त्यसो भए मलाई किन यत्रो ठुलो वज्रपात भयो, यसरी फलानु केटा मान्छे र मेरो बिचमा यसरी प्रेम थियो, हामी बिहाको लागि प्रार्थना गरिराखेका थियौँ र उहाँले फ्याट्टै मलाई ब्रेक गरेर अर्को केटीसँग बिहा गर्नुभयो र मलाई त प्रभुले प्रेम गर्नुहुन्न जस्तो लाग्छ भनेर चाहिँ उहाँले त्यसरी भन्नुभएपछि पास्टर बुवाले भन्नुभएछ, तपाईँलाई प्रेम गर्नुहुन्छ र नै तपाईँको लागि जिन्दगीको लागि भलाइ हुँदैन भनेर उहाँले ब्रेक हुन दिनुभएको हुनसक्छ भनेर चाहिँ त्यसरी सम्झाउनु भएछ।
हजुर।
र रोमीको पुस्तक 8:28बाट उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको जिन्दगीमा चाहिँ हरेक कुरा मिलेर भलाइमा नै परिणत हुन्छ भनेर चाहिँ त्यसरी भनिकन प्रार्थना गरेर पठाइदिनु भएछ।
हजुर।
उहाँको मनले त मानेन रहेछ।
हजुर।
धेरै समय त्यो कुराको लागि उहाँले धन्यवाद दिन सक्नु भएन रहेछ। तर बिस्तारै बिस्तारै मनलाई मनाउँदै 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 जानुभएछ। तर त्यो केटाले जसले उहाँलाई ब्रेक गरेर अर्को केटीसँग बिहा गर्नुभएको थियो, त्यो केटाले त एक वर्षमा नै त्यो बिहा गरेको केटीसँग त डिभोर्स गरेछ। अनि त्यहाँबाट पो त्यो केटी मान्छेले त बिस्तारै बिस्तारै किन त्यो केटासँग प्रभुले मलाई ब्रेक हुन दिनुभयो भन्ने अलिअलि बुझ्न थाल्नु भएछ। अनि त्यो केटाले अर्को केटी बिहा गर्नुभएछ, त्यो केटीसँग नि उहाँको डिभोर्स भएछ। फेरि त्यो केटाले डिभोर्स गर्नुभएछ। अनि ओहो, मलाई त प्रभुले ठुलो समस्यादेखि पो बचाउनु भएको रहेछ भन्ने उहाँलाई लाग्दा लाग्दै फेरि त्यो केटीसँग नि डिभोर्स गर्नु भएर अर्कोसँग बिहा गरेछ। अनि त्योबाट चाहिँ त्यो केटीले स्पष्ट भएछ कि त्यो ब्रेक त, त्यो जो बिछोड चाहिँ परमेश्वरको इच्छा पो रहेछ, प्रार्थनाको उत्तर पो रहेछ खासमा। त्यसले गर्दाखेरि हरेक परिस्थितिमा मैले धन्यवाद उहाँलाई दिनै पर्ने रहेछ भनेर चाहिँ उहाँले त्यसरी महसुस गर्न थाल्नु भएपछि एउटा असल केटा उहाँको जीवनमा ल्याउनु भएछ, उहाँहरूको बिहा भएछ, असल घर व्यवहार त्यो केटी मान्छेको भएछ।
हजुर।
त्यसले गर्दाखेरि परमेश्वरको भविष्य देख्ने आँखाले हाम्रो जीवनमा खराब हुने कुरा छ भने नराम्रो कुरा पनि हुन दिनुहुन्छ। नराम्रो कुरा त थिएन खासमा, त्यो ब्रेक त केटीको लागि राम्रो थियो, कारण उहाँलाई बचाउनु भएको थियो, तर केटी मानिसको लागि त एउटा ठुलो आघात सम्झिनु भयो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हामी सीमित छौँ, 5 मिनट पछाडि के घटना घट्छ हामीलाई थाहा छैन। र हामीले प्रभुलाई हाम्रो जीवनमा सर्वज्ञानी परमेश्वर उहाँ परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न दियौँ र सबै परिस्थितिमा हामीले धन्यवाद दिन सक्यौँ भने उहाँले हाम्रो जीवनमा उहाँको इच्छा पुरा गर्नुहुन्छ र ठुलो ठुलो आशिषको कामहरू, जिन्दगी निर्माण गर्ने कुराहरू उहाँले ल्याएरै छोड्नुहुन्छ।
हजुर।
जो यो अहिले भर्खरै मैले उदाहरण दिएको त्यो केटी मान्छेको यानि प्रभुको छोरीको जीवनमा प्रभुले गर्नुभयो।
हामी बिरामी भएर हस्पिटलको बेडमा छौँ, त्यतिखेर धन्यवाद दिन चाहिँ हामीलाई गाह्रो हुन्छ। तर त्यहाँबाट चाहिँ हामी के बुझ्ने गुरुबा, जस्तै हामी बिरामी भएर हस्पिटलको बेडमा छौँ।
बिरामी परेको लागि धन्यवाद होइन, तर बिरामी परेर म हस्पिटलमा भए पनि तपाईँ यहोवा राफा परमेश्वर हुनुहुन्छ।
हजुर। हजुर।
मलाई खप्नु नसक्ने परीक्षा तपाईँले आउनु दिनुहुने छैन। त्यसले गर्दाखेरि म अहिले यो बिरामी अवस्थाभित्र पनि तपाईँलाई धन्यवाद दिन्छु।
हजुर।
बिरामी परेको कारणले होइन, तर तपाईँ मसँग हुनुभएकोले र खप्नु नसक्ने परीक्षा आउन नदिने हुनुभएको कारणले गर्दा म एक दिन निको भएरै छोड्छु। झन् असल अवस्थामा तपाईँले मलाई पुऱ्याएरै छोड्नुहुन्छ भन्ने त्यो पाउनुभन्दा अगाडि नै उहाँको प्रतिज्ञामा हामीले विश्वास गर्न सक्नुपर्छ।
हजुर।
विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा भन्न चाहिँ बाइबलमा भनिएको छ।
हजुर।
त्यसले गर्दाखेरि हामीले हस्पिटल बेडमा हुँदाखेरि उहाँको प्रतिज्ञालाई विश्वास गर्ने कि प्रभु मेरो साथमा हुनुहुन्छ। कारण प्रभु येशूले मत्तीको पुस्तक 28 भन्नुभयो, म जगतको अन्तसम्म तिमीहरूको साथमा छँदैछु भनेर चाहिँ भन्नुभयो। र तपाईँ हस्पिटल बेडमा पनि मेरो साथमा हुनुहुन्छ र म एकछिन यतिकै परेको मात्रै हुँ, तर तपाईँले मलाई निको पारेर छोड्नुहुन्छ भनेर चाहिँ त्यो भविष्यमा आउने सफलता, त्यो भविष्यमा आउने चङ्गाईलाई र उहाँले गर्नुभएको प्रतिज्ञामाथि चाहिँ हामीले विश्वास गर्न सक्नुपर्छ भन्ने चाहिँ बाइबलले बताएको हो।
हजुर। हजुर।
र लाजरसको च्यानको नजिक प्रभु येशू उभिनु हुँदाखेरि त्यहाँ उहाँले गर्नुभएको प्रार्थनालाई हेर्नुहोस्। लाजरस बौरिसके पछाडि उहाँले धन्यवाद दिनुभएको छैन, तर लाजरस बाहिर निक्लिनुभन्दा अगाडि नै पिता म तपाईँलाई धन्यवाद दिन्छु, मेरो कुरा तपाईँले सुन्नुहुन्छ भनिकन हुनेवाला घटनालाई भइसकेको प्रकारले उहाँले भन्नुभएको छ। र हस्पिटल बेडमा पनि उहाँले खानुभएको कोर्राको चोटबाट म निको भइसकेको छु, किनकि उहाँ मेरो साथमा हुनुहुन्छ, यो एकछिनको कष्ट मात्रै हो भन्ने चाहिँ हामीले त्यो प्रकारले लिएर उहाँलाई धन्यवाद नै दिन सक्नुपर्छ।
हजुर। र हामीले हरेक परिस्थितिमा धन्यवादी भएको कारणले हामीले प्रशस्तै आशिष पनि पाउने रहेछौँ, साथै चिन्ताबाट पनि मुक्त हुने रहेछौँ। यी दुईटा कुराहरू चाहिँ मैले अहिले हजुरले भनेको वचनद्वारा थाहा पाएँ। अरू केही फाइदा छ त गुरुबा हरेक परिस्थितिमा धन्यवादी दिए बापत?
हरेक परिस्थितिमा धन्यवाद दिँदा शैतान हार्छ, उसको युक्ति पुरा हुँदैन। ऊ झुटको पिता हो। उसले हामीलाई खतम पार्नको लागि हामीलाई के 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 कुराहरूमा असफल बनाएर, बिरामी बनाएर, चित्त दुखाउने बनाइदिएर, भनेको नपुर्याइदिएर, त्यो प्रकारले ऊहरू गरेर प्रभुदेखि रिसाउने बनाउँछ। हितोपदेशको पुस्तक 19:3 यो भनिएको छ, मानिसहरू आफ्नो गल्तीले उनीहरू हार्छन् अनि परमेश्वरलाई दोष लगाउँछन् भन्ने चाहिँ त्यहाँ त्यसरी भनिएको छ। र हामी धेरै समय बेठिक खाना खाएर बिरामी हुन्छौँ अनि प्रभुले मलाई माया गर्नुहुन्छ भने किन बिरामी पार्नुभयो पनि भन्छौँ।
हजुर। हो।
र दुष्ट आत्माले हामीलाई बेडमा राख्ने, असफल बनाउने त हाम्रै पापी स्वभावको शरीरबाट नै त्यो गरिरहेको हुँदछ।
हजुर।
हाम्रै अभिलाषाबाट को केटा मान्छेसँग प्रभुको इच्छा बाहिरबाट प्रेम गर्न पुगेको हुँदछन् कति प्रभुको छोरीहरू, को केटी मान्छे जो प्रभुको इच्छा छैन उहाँसँग प्रेममा फस्न पुग्नु भएको हुन्छ अनि उहाँहरूको इच्छा पुरा भएन भनेर प्रभुसँग फेरि रिसाउनुहुन्छ।
हजुर, हजुर।
अनि कति प्रभुका छोराछोरीहरू जुन काम उहाँको वरदानै होइन, उहाँको शरीरको अभिलाषा अनुसार त्यो काममा उहाँहरू फस्नुहुन्छ, गर्नुहुन्छ।
हजुर।
अनि त्यो काममा चित्त बुझ्दैन, अनि प्रभुले मलाई प्रेम गर्नु हुँदैन रहेछ भनेर चाहिँ परमेश्वरलाई त्यसरी दोष लगाउनुहुन्छ। त्यसले गर्दाखेरि यतापट्टि प्रभुलाई सबै परिस्थितिमा धन्यवाद दिँदाखेरि शैतानको इच्छा हामी हाम्रो जीवनमा पुरा गर्नको लागि रोक्छौँ र परमेश्वरको इच्छा हाम्रो जीवनमा पुरा गर्छौँ र हामी खुसी, चिन्तादेखि बाहिर, अघि नै भनियो, चिन्तादेखि बाहिर हुन्छौँ, हामीलाई सुरक्षा हुन्छ।
हजुर
जो मान्छे धेरै चिन्ता गर्नुहुन्छ उसलाई हार्ट प्रब्लम हुन्छ, खाना पच्दैन, हाई ब्लड प्रेसर हुन्छ। त्यो व्यक्तिले दुःख आफै निम्ताउनु भएको हुँदछ। र धन्यवाद दिने क्रममा एफिसीको पुस्तक 5 अध्यायको 19 र 20 पदमा चाहिँ यसरी धन्यवादको, प्रशंसाको भजनहरू गाउँदै सबै परिस्थितिमा धन्यवाद दिनु पनि भनेर भनिएको छ। यो खण्डलाई पनि म पढिदिएँ। एउटाले अर्कोसँग भजन, गीत र आत्मिकी गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रो प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद दियो भनेर चाहिँ यस खण्डमा बताइएको छ। त्यसले गर्दाखेरि सबै परिस्थितिमा हामीले परमेश्वरलाई धन्यवाद त्यसरी दिँदै जाने खण्डमा चाहिँ हाम्रो मुखबाट भजनहरू पनि, दाउदको मुखबाट भजन निक्लिए जस्तो नै हामी भजनहरू पनि निक्लिरहनुपर्छ पनि भनिएको छ। जिन्दगी जिउनु त्यति सजिलो छैन, हामी सबैलाई थाहा छ। यो पृथ्वी केही समय, यो धरती केही समय दुष्ट आत्माको हातमा परेको छ भनेर चाहिँ बाइबलमा प्रभुले बताउनु भएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सबै परिस्थितिमा प्रभुलाई धन्यवाद दिएर प्रभु मेरो साथमा हुनुहुन्छ भन्ने त्यो सत्यतालाई नबिर्सिएर अनि भजनहरू गाउँदै, भजनहरूमा गुनगुनाउँदै, अरूलाई पनि आशिषहरू दिँदै हो त्यस प्रकारले जिएको खण्डमा सबै परिस्थितिमा धन्यवाद दिएको हुँदछ र दुष्ट हामीबाट हारेको हुन्छ भनेर चाहिँ बाइबलले बताएको।
हजुर हजुर हजुर।
र छोरी, समयले हामीलाई बिदा मागे जस्तो छ र छोरी एस्तर र म टेक दाहाल आजको वचनबाट हामी बिदा माग्दैछौँ तपाईँहरूसँग। तपाईँहरूको समय राम्रो रहेको होस्। जय मसीह।
जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।